हेलो साथीहरू, नमस्ते है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले एउटा नयाँ कुरा लिएर आएको छु होइन। अस्ति मलाई धेरैजनाले सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो टिकटकमा, फेसबुकमा, युट्युबमा है, सोधिराख्नु भएको थियो युरोपमा नेपालीहरूको लागि खाना बस्नुको लागि व्यवस्था कस्तो हुन्छ, नेपालबाट आउँदाखेरि हामीले के के लिएर आउने र यहाँ चाहिँ के के किन्न सकिन्छ, यहाँको मौसम कस्तो हुन्छ, हामीले यहाँको मार्केटमा सामानहरू किन्नको लागि हामीले अफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ भनेर यस्तो कुराहरू मलाई सोधिराख्नु भएको थियो। मैले आज त्यसै विषयमा रहेर एउटा सानो भिडियो बनाएको छु, लास्टसम्म हेरिदिनु होला। Let's start. म सुरु गर्छु बस्ने ठाउँबाट। हामीलाई कस्तो दिएको छ त बस्ने ठाउँ, ल हेरौँ है त। हामी यो अपार्टमेन्ट नम्बर 6 मा बस्छौँ। यहाँ धेरै अपार्टमेन्टहरू छ होटेलले प्रोभाइड गरेको। यस्तो छ होइन। यहाँ बेडहरू चाहिँ अब प्रायः जस्तो यस्तै नै दिन्छ सबै ठाउँमा। यो पर्दाहरू यस्तो लगाएछन् केटाहरूले। स्टडी टेबल पनि छ एउटा। यहाँ फ्रिज पनि दिएको छ है। हाम्रो यो नेपालको झन्डा फरफराइरहेछ यता। एसी पनि छ, आज हल्का चिसो कम भएर चलाएको छैन, नत्र एसी अन नै हुन्छ। यो माथिको चाहिँ यो मेरो बेड हो है, त्यस्तै गजामै फालेछु। म सुत्ने चाहिँ यो आज यो तन्नाहरू सबै कुराहरू धुनु दिएछु मैले। यहाँ कपडा राख्नलाई यो भित्र चाहिँ यो मेरो कपडाहरू हो है, जम्मै खाँदेर राखेको छु। यो चाहिँ मेरो सर्भिसको ड्रेस। यो चाहिँ नेपालीहरू धेरै बस्छन् यहाँ, नेपाली साथीहरू। एउटा अपार्टमेन्ट नै दिएको छ लगभग यहाँ हामी 8 जना जति बस्छौँ। यहाँ भित्र पनि छन् साथीहरू, यता भित्र पनि छ बेड टन्नै। यहाँ त पुरै यो पानी चुहिएर खतम छ यहाँ त। यो भयो अपार्टमेन्टहरू। यो बस्नुको लागि यहाँ व्यवस्था यस्तो छ। म बाथरुम देखाउन जाँदैछु होइन। यो खासै सफा त गरेको छैन, एकदम फोहोर। यहाँ यो लुगा धुनुको लागि वासिङ मेसिन पनि छ, ड्रायर पनि छ। यता धुने यता सुकाइहाल्ने। बाथरुमहरू अब यस्तो छ नर्मल्ली। यो कट्टु कसले सुकाएको छ यार यसरी। अब आफ्नो केटाहरूको रुम यस्तै हो होइन। यहाँ गिजर पनि छ एउटा, पुरा के भन्छ यो यार, जेसुकै भन्नुहोस् होइन, यसो मिलाएर बुझ्नु होला होइन। अब यो त थियो साथीहरू बस्ने ठाउँको बारेमा। अब म तपाईँहरूलाई खाना कस्तो दिन्छ खाना पनि देखाउँछु। खाना चाहिँ युजली हामीलाई होटलले 3 टाइम्स दिने गरेको छ, ब्रेकफास्ट, लन्च र डिनर गरेर। म अहिले तपाईँहरूलाई ब्रेकफास्ट र लन्चको बारेमा देखाउँछु। अब यहाँ ब्रेकफास्टमा चाहिँ हरेक आइटम हुन्छ है, डेन्जरस डेन्जरस। यो कोल्ड सेक्सन, यता मिल्कहरू हुन्छ, यो अलिभ, यता हाम्रो नेपाली केटाहरू रन्काइरहन्। के छ साथीहरू? एकाएकी जे सिकिले हर्यो dobro। यो मल्टिग्रेन ब्रेडहरू पनि छ यहाँ। के छ सेफ सर? यता हाम्रो नेपाली सेफ। यो म अहिले ब्रेकफास्टको मात्र देखाइरहेको छु, पछि लन्चको पनि देखाउँछु। यहाँ के के खान मिल्छ होइन, के के खानालाई राख्छ विदेशीहरूले। यो बिफ ससेसहरू, यो प्रेग्नेन्स बोइल्ड एगहरू पनि हुन्छ। टक्क जति खाए नि हुन्छ बोइल्ड एग त, हालाफाल। यो मुस्लिम रिलिजनको लागि फेरि छुट्टै छ यतातिर। अहिले केरा सेरा राख्दैन केटा हो, केराहरू। यो ममफली समफली बवाल छ त यहाँ, फिगहरू, हनीहरू। यो ब्रेकफास्ट हेभी नै हुन्छ है, यहाँ जे खाए नि हुन्छ, जे खाए नि त हुँदैन, अब राम्रै राख्छ ब्रेकफास्टमा। पछि लन्चको पनि देखाउँछु म। ओ bro, how are you? All good? मलाई चाहिँ यहाँ राजाले एकदम खतरा अन्डा बनाइसकेको छ। यो सन्नी साइड मलाई मन नपर्ने, फेरि यहाँ डबल सन्नी साइड एग हालौँ हालौँ, पेलेर हालौँ, अर्को पनि हालौँ। त ब्रो thank you. अघि मैले ब्रेकफास्टको भिडियो बनाएको थिएँ, यो चाहिँ लन्च हो। यहाँ लन्चमा पनि विभिन्न आइटमहरू राख्छ। यो सलादहरू यता छ, यो पोर्क, यो चाहिँ पोर्क भयो, फिस, माछाहरू मस्त पकाएर छ आज। यता राइस छ, फ्रेन्च फ्राई राखेको छ मस्त पारेर होइन। राम्रै हुन्छ खाना उसरी।
स्पाइसेसहरू चाहिँ पाउँदैन है, मसलाहरू पिरो सिरो हुँदैन, लिएर आउनुपर्छ नेपालबाटै। चटनीहरू, त्यो अकबरी खुर्सानीहरू ल्याउँदा राम्रो। यता यो डेजर्टहरू, फलफुल। I hope खाना देखिसक्नु भएको होला कस्तो हुन्छ भनेर, त्यही हिसाबले प्रिपेयर भएर आउनु होला होइन। अब म यहाँ मार्केट पनि देखाउँछु, मार्केटमा कस्तो कस्तो किसिमको सामानहरू किन्न सकिन्छ मार्केट पनि देखाउँछु। मैले यो सिटी मार्केटमा आएको छु। यहाँ के के पाउँछ सामानहरू, ग्रोसरी किराना सामानहरू सबै पाउँछ यहाँ, सागसब्जीहरू यतार उतार। देखाउँछु भित्र कतिको महँगो हुन्छ होइन। Hello, good morning. म सिटी मार्केटभित्र प्रवेश गरिसकेको छु। यहाँ सामान कतिको महँगो हुन्छ, के के हुन्छ होइन। यहाँ चिप्स पिनटहरू छ। यो चिप्सहरू छ, यो बढी नेपालीहरूले चिप्स नै खान्छ यहाँतिर। प्राइस देख्न सक्नुहुन्छ, अलि महँगै छ डब्बामा, 1.79 युरो, 1.55। यो ठुलो प्याकेट। यो रेडमा आएको चाहिँ यो अलि प्राइस घटेर आएको हुन्छ है, हल्का फुल्का। चिप्स आइटमहरू यता छ। पानी किन्नु पऱ्यो भने यहाँ कोकहरू, पानीहरू। कोकलाई पर्छ कति, 1 लिटर हो यो कोक जिरो, यसलाई पर्छ 1.39, 1 युरो 39 सेन्ट। पानी यो 1-1.5 लिटरको 69 सेन्टमा। कोका कोला, यहाँ चक्लेटहरू यतातिर, चक्लेट क्यान्डीहरू छ। यहाँ यो ग्यासवाला पानी, यो स्पार्कलिङ वाटर, नर्मल वाटर। यो बिफ आइटमहरू छ यहाँ धेरै। प्रायः नेपालीहरूले नुडलहरू धेरै खाउँछ। हेलो जेसी, कस्ते? यहाँ वाइवाई चाउचाउ पनि पाउँथ्यो अस्ति अस्ति हुँदाखेरि, आज छैन। फेरि उता कोतोर र तिबात यहाँबाट अलिक टाढा जानुपर्छ, त्यहाँ पाउँछ वाइवाई चाउचाउहरू। नेपाली प्रोडक्ट सेम त्यस्तै टेस्ट हुन्छ। यो नर्मल्ली यतै बनेको नुडलहरू 29 सेन्टमा पाउँछ। यो चिकन फ्लेभर, भेजिटेबल फ्लेभर छ यता, बिफ फ्लेभर यहाँ तल छ। यो आज पछि साँझसम्म सकिहाल्छ। फेरि नेपालीहरूले चाउचाउ धेरै खान्छ कि यहाँ अरू केही पाउँदैन। पाउनु त पाउँछ कि त्यस्तो धेरै स्वादिलो, अब नेपालीहरूको स्वादमा घुलमिल भएको कुराहरू त्यति पाउँदैन। यता सोडाहरू, साबुनहरू है। हेलो, कोलगेटहरू यता 4.99 भनेपछि लगभग यो 600-700 पर्ने भयो एउटा डब्बालाई नेपाली कोलगेट। यता सेन्सोडाइनको बबाल छ 7.29। नेपालबाट आउँदाखेरि यो नेपालबाटै ल्याए पनि हुन्छ कोलगेट त, 20-30 रुपियाँको एउटा, यहाँ 400-500 हाल्नुभन्दा मेरो विचारमा। पर्फ्युमहरू प्राइसहरू सबै यतै छ है, जुम गरेर हेर्नु होला टक्क पारेर। अब मैले सबैको प्राइसहरू भन्न पनि सक्दिनँ। यो भाँडा धुने लिक्विडहरू यता छ, सोपहरू। हेलो, dobro jutro. How are you?
Fine, thank you.
Good, very good, excellent. Tissue पेपरहरू, सेभिङ किट्सहरू यता छ। कति पर्छ यहाँ? 3.85। तपाईँहरूलाई म लिकरहरू देखाउँछु अब, बियरहरू, लिकर। यो ड्रिङ्क्स गर्नुहुन्छ भने यतातिर प्रायः नेपालको कम्पेरिजनमा यता यो ड्रिङ्क्सहरू सस्तो छ है हल्का। यहाँको लोकलहरू पनि पाउँछ, बबाल बबाल लोकलहरू यता छ। यो राकियाहरू, यो नेपालको लोकल रक्सी जस्तै यो मार्फा टाइपको।
रेड लेभल नेपालमा अराउन्ड 2500-2600 पर्छ। यो पनि ठिकै छ, त्यस्तै त्यस्तै अलि सस्तो हुन्छ नेपालभन्दा हल्का। वाइनहरू, यो ब्रानस चाहिँ लोकल वाइनहरू, रेड वाइन, स्याम्पेनहरू छ यहाँ, प्रोसेको, बब्बाल बब्बाल। स्पाइसेसहरू यहाँ छ, तर यो बेजिल, पार्सली यो सबै पाउँछ। पाउनु त चिल्ली फ्लेक्स यसलाई पर्छ 4.19, 4.19 भनेपछि नेपाली कन्भर्ट गर्दाखेरि त्यही 600-700 पर्न जान्छ। यो पाप्रिका पाउडर पिरो हुँदैन, कलर मात्रै दिने हो, रातो रातो। अलिभ्सहरू यहाँको धेरै मान्छेहरू अलिभ नै खान्छ प्रायः जस्तो, हेल्दी हुन्छ। पानी, यतातिर ब्रेड आइटमहरू, बेकरी सेक्सन। यहाँ कर्नफ्लेक्स, ओटहरू यहाँ। ल हेर्नुहोस्, बासमती चामल पनि छ यहाँ। यसो यहाँ यतै भात पकाएर खान्छु भने पनि बासमती चामल किन्ने, तर प्राइस चाहिँ महँगो छ फेरि। यो कति आधी किलो मात्रै 500 ग्राम लेखेको छ, 459, 459, €4.59 भने चाहिँ आफै कन्भर्ट गर्नु होला। अहिले एक युरो बराबर 142 43 कति छ त्यस्तै त्यस्तै। यहाँ डिफ्रेन्ट काइन्ड अफ राइस छ। अलि हामी त बेटर लाग्ने भनेको यो मात्रै हो। अस्ति कहिलेकाहीँ बनाएर खाइन्छ यतै पकाएर। नुन हेरौँ अब, यो आयोडिन सल्ट, तेल 1 लिटरको हेरी हेरी हुन्छ, कम्पनी अनुसारको प्राइस हुन्छ फरक फरक। मिल्कहरू। ठिक छ, यतातिर आउनुभयो भने यस्तै रेसियोमा पाउँछ सामानहरू, त्यति धेरै महँगो पनि हुँदैन। म चाहिँ यो अब दुईवटा चाउचाउ लगेर जान्छु, अहिले बनाएर खाइहाल्नुपर्छ। स्पेसल्ली कुन कुराको प्राइस हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है, म त्यसैको एउटा सर्ट्स बनाएर हाल्नेछु। ससहरू छ। बुक्स पढ्न मन लाग्छ भने बुकहरू पनि पाउँछ यतातिर, तर यो यतै यतैको ल्याङ्ग्वेजमा छ, त्यति धेरै खतरा छैन कि। टावेल किन्नु पऱ्यो भने टावेल पनि 3.39 भनेपछि त्यस्तै त्यस्तै प्लेटहरू। बियरहरू चाहिँ यता छ है। यहाँको लोकल भनेको निक्सिसको बियर हो, यो क्यानमा छ। हेलो, सुन्तला, नेपाली सुन्तला हो यो त। कसरी छ किलोको? 2.35। नेपालमा 70 रुपियाँमा पाउँछ यहाँ। आँप पनि आइसकेको रहेछ, किवी, यो के हो पहेँलो पहेँलो केराहरू, फ्रेस फ्रेस आइटमहरू यता पाउँछ है। भेजिटेबलहरू, क्याबेज, हेलो जेसी, अदुवाहरू 5 युरो, 1 किलोको 5 euro per KG. Cabbage, fresh vegetable यता छ सबभन्दा दामी दामी टमाटो, कुकुम्बर। यत्रै काँक्रा त के खानु हो यो यार, टुन्टुरे। स्लरी, पाप्रिका, यो एग प्लान्ट घन्टा भन्छ हामी चाहिँ। दहीहरू छ यहाँ, यो एक डब्बालाई 28 भनेपछि 30 40 50 रुपियाँ। स्याउ, मुस्ताङकै स्याउ हो क्या हो?
Mene suma citrus. How much? 58? Thank you. अब मौसमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चिसो नै हुन्छ प्रायः जस्तो। यता आउँदाखेरि एकदमै बाक्लो न्यानो लुगाहरू ल्याउनु होला। गर्मीको समय सुरु हुने भनेको मेदेखि नोभेम्बरसम्म चल्छ गर्मी। त्यसपछि चाहिँ तपाईँको यहाँ वर्षा र हिउँ चाहिँ सँगै चल्छ क्या। त्यसपछि यहाँ वर्षा र हिउँ सँगै चल्छ। एकदमै चिसो हुन्छ चिसो मौसममा। यहाँ हिउँ पनि परेको छ। अहिले चाहिँ घाम लागेको छ। घाम लाग्दा पनि एकदमै चिसो छ। बाहिर निस्किँदाखेरि यहाँ मोजा ज्याकेटहरू नलगाइकन निस्किन सकिँदैन। त्यो माथि डाँडामा हिउँ परेको छ, यताबाट अलिकति राम्रोसँग देखिँदैन, त्यति खासै राम्रो जुम पनि भएन। त्यो डाँडा डाँडाहरूमा हिउँ पनि पर्छ यो हिउँदो महिनातिर। उता पारी पनि हिउँ परेको छ हल्का फुल्का, यो देखिरह होला होइन राम्रोसँग। ओके गाइज, यो त थियो एउटा युरोपमा आउने नेपाली कामदारहरूको लागि के कस्तो व्यवस्था हुन्छ भन्ने कुराहरू सानो एउटा इन्फर्मेटिभ भिडियो थियो। I hope सबैजनाले हल्का फुल्का भए पनि, केही मात्रामा भए पनि हल्का फुल्का जानकारी पाउनुभयो होला होइन। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर, साथीहरूमा सेयर पनि गरिदिनु होला। मलाई पनि यस्तै नयाँ नयाँ भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू बनाउन एकदमै मोटिभेट मिल्छ। यति भन्दै आजको यो भ्लग म यहीँ अन्त्य गर्छु। बाई बाई, नमस्ते, जय नेपाल।